नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
येन बद्धबलि राजा दानविन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल।
अलि धेरै बानु है।
ल ल ल।
भनिसकेपछि आज कुमार गुरुले नभ्याएर दले भाइलाई डोरो बाँध्न पठाउनु भयो नि त।
हजुर हजुर, अब कुमार गुरुको धेरै जजमान रहेछन्। ए दले भाइ लौ न, म सबैतिर जान भ्याइनँ, दुई चार घर जानु पर्यो भनेर भन्नुभयो। अनि तपाईँकामा आउने भाग चाहिँ मेरो पर्यो क्या, त्यही भएर यहाँ आएको म चाहिँ। फेरि यो त मेरो पार्ट टाइममा मुख्य पेसा पनि त हो नि काका।
तिमीले पनि नअर्ने भन्ने केही रहन्छ। ल ल ल,
टिका लाउँ है। ल, मेरो चाहिँ काम सकियो।
काम सक्यो भनेपछि दक्षिणाको कुरा गर्न लाग्यो होला होइन? ठिक छ यहाँ। ल हात थाप्नु त। ल
सुहाएन सुहाएन, मलाई हेपेर यसरी एक रुपियाँको डबल दिएको सुहाउँदै सुहाएन।
होइन, कस्तो सुहाएन सुहाएन भन्यो भने, सुहाएन भने पानी धेरै खाने अनि सुहाउँछ। हाम्रा कुमार गुरुले त जति दिए उति खुसी भएर हात थापेर लिएर जान्छन् त। नचोरा खन्तीलाई चाहिँ किन पुगेन?
के अरे, यो एक रुपियाँ लिएर हिँड्ने मान्छे हो? एक रुपियाँ आफै राख, यो मेरो जनाइ खोल, यो डोरो पनि निकाल। अबदेखि म कुमार गुरुलाई तिम्रो घरमा नजानु, पाइला पनि नटेक्नु भनिदिन्छु, यस्तै पारा हो भने।
यसरी हाम्रो कुमार गुरु त्यस्ता छैनन्, तिमीले जे भन्यो त्यही मान्छन् होला नि।
नमस्कार है, नमस्कार। होइन, यहाँ के हुँदैछ?
लौ तपाईँ यो चोरा खन्तीले त कुमार गुरु आउन भ्याउनुहुन्न, त्यही भएर मलाई पठाएको भनेर आएर डोरो बाँधिएर जनैसित लगाइदिइसक्यो त यसले।
अँ तले भाइ, तिमीलाई मैले यहाँ जाऊ भनेको थिएँ, अलिकति पाप र धर्म पनि त सोध्नुपर्छ नि।
ए गुरु, मैले उहाँलाई जनाइ फेरिदिइसकेँ, रक्षाबन्धन पनि लगाइदिइसकेँ, दक्षिणा लिन चाहिँ बाँकी छ, लिनु ल गुरु, म लागेँ।
के तालको मान्छे होला, हेर्नु न अरे भाइ। अन्त पनि दुई तिन घरमा गएर कुमार गुरु आउँदैनन् भनेर ढाँटेर डोरा सोरा बाँधेर पैसा लिएर हिँडेछ भने।
त्यही त, यो चोरा खन्तीको मती सकिएकै छ के। मलाई पनि ठग्न ठग्न खोजिरहेको थिएँ, तर मैले ठग्न चाहिँ दिइनँ है।
बुढो लिनु चिया पिउनुहोस्। अब पुरेत आउन ढिलो होला, यसो केही खाजा खानुहुन्छ कि?
त्यसरी भन्नुहुन्छ म कहाँ अब खाजा खानु भने पुरेतलाई टिका लाएर यसो दक्षिणा दिएर पो खाजा खान्छ नि त आज।
चिया खान त हुन्छ होला नि त, लिनु।
चिया त खानै पऱ्यो नि, पुरेत आउनु नि ढिला गरिरह। अहो, चिनी कति धेर हाल्यो होला।
ल ल ठिकै छ। बरु बुढो एउटा कुरा सुन्नु न, अब तिज आउन लागिसक्यो, माइत जानुपर्ने, अब एउटा नयाँ रातो साडी किन्नुपर्ने, अनि के त्यो आजकल चलेको त्यो सुनको झुम्का छ नि, त्यो नि कस्तो लाउन मन लाग्थ्यो। अनि त्यो एउटा मङ्गलसूत्र नि बनाउनु पर्ने थियो, केही छैन यही लगाह। अनि त्यो लाएर गयो भने माइतीमा हजुरको इज्जत बढ्छ के। ए मेरी छोरीलाई त ज्वाइँले कस्तो सुखले पालेको रहेछ, हेर कति राम्री बनाएर पठायो भन्छ। त्यही भएर बुढो आज बजार जाउँ न है।
बजार के होइन बाउजू, यहाँ थोरै हजारको कुरो गर्नुपर्ने भएको छ। ठेउके दाइ हेर्न, मलाई एकदमै अर्जेन्टी पर्यो, 5000 पैसा खोज्दैन मलाई।
5000 किन चाहियो तँलाई? 5000?
कस्तो एक्कासी आवेशमा आएर रिसाएको होला, नरिसा नै। यसपालि दसैँमा छ नि, म मामा घर गएर सबैकोमा टिका लाएर 5000 पैसा कमाएर ल्याएर तेरो तिर्दिन्छु के।
रिसले भाउन्न हुन्छु म, छैन मसँग 5000। तँलाई काहीँ नभएको 5000 चाहियो भन्ने। यहाँ आफू त यहाँ पुरानो टी सर्ट टालेर लाउन खोज्दैछु 500 नभएर उसलाई चाहिँ 5000 दिन सक्दिनँ म।
होइन कस्तो छैन भन्छ, तैँले नदिएर कसले दिन्छ मलाई? तँ मेरो दाइ होइन, दाइले नदिएर हुन्छ भाइलाई? के भाउजू यसलाई सम्झाइदिनु त।
के को सम्झाइदिने? तैँले सम्झाउँदैमा म सम्झिन्छु? हेर तँ यो ल्याङ ल्याङ गरेर नबस। तैँले 5000 मागे 5000, 10,000 मागे 10,000 दिने मान्छे हो म। सक्छस् भने आफै कमान, खुब काहीँ नभएको 5000 दिनु दाइ भन्ने।
कमाउँछु तँ अलक्षिनी घोप्टे सँगै तेरा औलतिर गएर पैसा कमाएर ल्याएर त्यही पैसाको मुठोले तेरो थुतुनो मार्न, तेरा थुतुनो प्याट्ट फुटाएर तँ अलक्षिनी घोप्टाले त्यही पैसा लगाएर तेरो हस्पिटल लगेर तेरो थुतुनो सिउछु म। के गर्नु मलाई?
तँ धेर कराएर नबस त, तँ गइहाल गइहाल यहाँबाट। सक्छस् भने पैसा कमाइ यहाँ दाइलाई सरापेर नबस, जा भने जा छिटो
जान्छु जान्छु, तेरा बाउको भन्ने घर होला यो अलक्षिनी घोप्टे।
जा।
लु मरिबस्ने घोप्टेर बस।
कहीँ नभएको मर्लास् त्यहाँ भरे पैसा नकमाइ यहाँ घरमा आइज त, तँलाई घरभित्र छिर्न दिन्न ल।
के खाएको छैन मैले मर्लास्।
छिटो त्यहाँ पैसा नकमाइ आइज त, मैले जानेको छु। ए मैना, तिमीले पनि अहिले के पो भन्दै थियौ, मैले सुकै बिर्सेँ, के अरे?
खासमा केही होइन, हजुर चिया पिउनु, म भित्र गएँ है।
रिसले भाउन्न हुन्छु म। केटो बेलैमा आछ र एउटा तीरले दुईटा शिकार गरेँ मैले। अब यसलाई भन्छन् नाङ्लो ठटा र हात्ती तर्साउ।
जब 5000 पैसाको लागि 5 करोड बराबरको भनाइ खानु पर्यो। हुन त हो, कमाउन सकेन भनेदेखि आफ्नै जन्मदिने बाबाआमाले त हेप्छन् भन्छन्, त्यहाँ माथि छेउकेली मलाई के बाँकी छोड्छ। अब के भन्ने होला त मलाई?
सरापु, मेरै नाम लिएर मलाई नै नहेरी हिँडेको छौ त। दाइसँग पैसा माग्या हो?
पैसा? अँ मैले दाइसँग पैसा मागेँ नि, मागिसकेको छु मैले पैसा।
त्यसो भए देऊ न त पैसा।
पैसा पैसा त मैले मागेँ के हेमा, तर ठेउके दाइले के भनेको छ भने नि, ठेउके दाइको भरे उहाँ घिउ बेचे पैसा आउँछ अरे, अनि बेलुका तँलाई दिन्छु भनेर भन्नुभएको छ।
तिमीले दिन्छु भनेर मैले दिनुपर्ने ठाउँमा हुन्छ भनिसकेको छु। मलाई भरेसम्म जसरी पनि पैसा चाहिन्छ है भन्दैछु।
हुन्छ यहाँ पढ हेमा, हेमा हेत्तेरिका ठुस्केर पो हिँड्ने। अब दिन्छु भन्दा फ्याट्ट बोलिहालेँ, अब दिन्छु भन्ने कुरो नदिएर पनि भएन। पैसा पो कहाँ हुने होला त, कस्तो भुर्न हत्या आइल्यायो मलाई।
ओहो, गुरु त आउनुभयो, तर के गर्ने गुरु, मलाई झुटो परेछ। ठिकै छ, मैले नबाँधेर के भयो र? अब गाउँतिर जानुहोस्, यसो कुलेहरूलाई गएर बाँधिदिनुहोस् न।
त्यो कुले भाइ त मेरो सहगोत्री पर्छ। मेरो सहगोत्री त यो गाउँमा कति छन् कति छन्, फेरि यसपालि उनीहरूको पण्डितको जुठो परेछ, त्यही भएर म आएको। खै के गर्ने
त्यही त, अब सगत्री परेछ, तपाईँले लाउन मिलेन। अब लाउन मिलेको भए यसो राम्रै आम्दानी हुन्थ्यो कि कसो गुरु?
हो नि भाइ, यसो 4-5 हजार भए पनि आम्दानी हुन्थ्यो, अब लाउन मिलेन भइगयो। अब म जान्छु है लाहुरे भाइ।
पैसा कमाउने उपाय त हजारौँ रहेछन् नि, आफूले पो पत्ता लगाउन सक्नु पर्यो त। अब यस्तो मामलामा सरापेलाई कसैले सक्ला त?
को हुनुहुन्छ घरमा? ए बाहिर निस्किनु।
अरे को हो? को तपाईँ?
ए आइया,
भन्न हुन्छु म। अब नचिने मान्छेलाई को हो तपाईँ भनेर सोध्न नि नहुनु भने कस्तो थुथु पो गर्छ नि।
कुमार पण्डित तिमीहरूको पण्डित होइन?
त्यो त हो नि।
हो, कुमार पण्डित चिप्ले छन्, त्यही भएर म आएको।
चिप्ले छन् होइन, के भन्छन्?
मेरो मतलब चिप्लेर परमधाम गयो भनेको होइन क्या, चिप्लेर लडेछन्।
रिसले भाउन्न हुन्छु म। धेरै झुट नबोल्नु त तपाईँ। ओइ भर्खर यहाँ म आइपुग्दैछु है भनेर मलाई फोन गरेको थिएँ, कसरी चिप्लेर लडेछन् भने?
होइन, त्यो तिमीलाई फोन गर्दा गर्दै बुढाले आकाशतिर हेरेर फोन गरेछन्, तल केराको बोक्रो रहेछ, केराको बोक्रोमा चिप्लेर एकैचोटि तिन काल्लो तल पुग्दा त ल्याङ्गै खपर फुटेर हस्पिटल लगेछ।
कस्तो दशा लागेको छ ती बाजेलाई फेरि भने।
त्यही भएर बाबु म सक्दिनँ, गएर यसो जजमान कहाँ गएर डोरा लगाइदिनु पर्यो भन्नुभयो, अनि आएको। ए तेरिका, होइन बाबु, खसी बाख्रालाई पनि खान दिने गरेर खानु क्या हो, सबै मेरो यो चाहिँ ल्याएर राम राम सत्यनाश पारिहाल्छ नि।
अब कुमार गुरुले नै पठायो भने त अब बान्नै पर्यो नि। ल
ल बसो बसो, हो नानीलाई बोलाउनु छिटो, हतार छ क्या मलाई अलिक।
ल ए मैना, यहाँ गुरु आउनु भएको छ, आऊ है डोरो बाँध्नु। के तेर्साइरह भने कसरी बाँधे त?
ए उल्टो पारेछ पाउनु है। ल ए नपातो बलि राजा दान इन्द्र महाबल रक्षामा रक्षामा चलमा चल चलमा चल।
भो के भो कति बाँधिरह भने?
ए भइसक्यो, ल ठिकै छ। ल ल
होइन, खासमा तपाईँले त जान्नुहुन्न जस्तो पो लाग्यो त यो बान्या देख्दा त।
होइन म अलि लय हाल्न भन्छु, त्यही भएर यस्तो भयो क्या बाबु।
कहिले बाने छैन?
ल खै टिका ल्याउनुहोस् त। अँ खै दक्षिणा, दान दक्षिणा पनि चाहिन्छ अलिकति।
कस्तो अनि टिका लगाइदिनु, दक्षिणा त दिइहाल्छौँ नि।
ए ल ल ठिकै छ ठिकै छ, केही छैन। ल निधार घोप्ट्याउनुहोस् त। ल ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
के भट्या त अनि ओम भुरभुर पो भन्छन् त टिका लाउँदा। के यस्तो यो जान्दैन क्या यो मान्छेले?
पर्छन् बाबु पर्छन्, अहिले त के कहाँ भइसक्यो भइसक्यो। ल भाउजू यता आउनुहोस् त। ए भाउजू भनेर मरेछु फेरि, भाउजू हो कि बुहारी हो थाहा छैन। ल ठिकै छ ठिकै छ, केही छैन, बस्नुहोस्। ल पहिला डोरो बनाउँ ल, अलि यसलाई यता गर्नुहोस्। त्यहाँ कतापट्टि, ए यतापट्टि हो। ल ल ल ल ल केही छैन।
कस्ता मान्छे पठाओ। भो के भो कति बान्यो भने?
पुगिसक्यो है। ल ठिकै छ, धेरै लाउने बानी रहन्छ तपाईँहरूको, ठिकै छ।
खै म बानिदिन्छु, तपाईँको भर भएन।
ल बाँधिदिनुहोस् त। ल अब टिका लगाइदिनुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
ओ के गरे के तपाईँले यो टिका लगाइरहेछ मान्छेलाई नाच्न थाल्यो उठेर। कस्तो खालको पुरेत पठायो कि हाम्रो कुमार गुरुले। ए
होइन होइन बाबु, यो अहिलेको नयाँ तरिका हो क्या। ल ठिकै छ, अब दक्षिणा पाउँ त।
दक्षिणा अब टिका लगाइदिइहाल्नुभयो, उता बिचरा कुमार गुरु नि लडेछन्, दक्षिणा हामी उतै मिलाउँला, तपाईँ जानुहोस् अहिले।
अँ कहाँ त्यसरी हुन्छ बाबु, हुँदैन त्यसरी त। अब म आउँदा मलाई दिने, अब कुमार गुरु आउँदा कुमार गुरुलाई दिने, आफै पनि हुन्छ बाबु त्यसरी। योभन्दा पछाडि म आउनु भ्याउँदैन खोयो।
अब पैसै मात्रै दिन्थ्यो होला नि, अब सिधा चाहिँ अब गुरुलाई दिन्छौँ।
साँच्ची सुन्नु न, सरापे बाबुले नि डोरो बाँध्नु पर्ने बित्थामा कराएर पठाउनु भयो हजुरले।
त्यतिकै नगर है तिमी पनि, सराफीको रिसमा तिमी परौली फेरि। त्यो गधाको त नामै नल्याउ क्या मेरो अगाडि। यो गाउँभरिको एक नम्बरको फटा मान्छे त्यही छ त, अब त्यसलाई यहाँ राम्रो गरेर राख्छु म। अब त्यसले पैसा कमाएर नआउन्जेल त्यो घरमा पनि पाइला टेक्न दिन्न। ल
ओ भाइ क्या आज पूर्णिमाको दिन आफ्नै भाइलाई घरबाट निकालेर नाना छोरी हो नि अझ। यस्तै हो भनेदेखि तिमीहरूको कहिले भलो हुँदैन। अब आफ्नो भलो भएको हेर्न चाहन्छौ भने त्यो भाइलाई सरक्क घरमा बोलाएर मिठो मसिनो खाना दिएर राम्रो तरिकाले राख्ने गर है। ल यो लिनुहोस् तपाईँहरूको, भनिदिएको मैले भाइलाई राम्रो गर्ने।
के भए मान्छे यो, हाम्रो भाइलाई जे गरौँ यसले पो थर्काएर हिँड्छ त्यही। कस्तो मान्छे। ए त मैले जनाइ नै फेर्न बिर्सेछु, यो के तालको मान्छे आयो, अब आफै फेर्नु पर्ला नि भित्रको। ल
के हो के हो, म त केही बुझ्दिनँ।
है तेरिका खन्टे, खुरुक्क त आजै आएको भए हुन्थ्यो नि। यहाँ हेमाले पनि दाइ आजै आइदिए हुन्थ्यो भन्दैछिन्।
म यहाँ काममा फसेको छु के, आज आउन भ्याउँदैन।
लौ फोन पो काटेर मर्यो, आज आउँदैन अरे साली खन्टे त।
हे तेरिका, चाहिने बेलामा कहिले घर बस्दैन, अरू बेला चाहिँ घर बसेको बसै गर्छ।
आहा, साली भेना क्या मजाले गफ गरेर बसेको। ल अब रक्षाबन्धनको दिन डोरो बाँधौँ है।
ओहो, यो त अचम्म भयो त, तिमीले कहिलेबाट दले पेसो छोडिकन यो पुरोहितको काम गर्न लाग्यौ?
ल स्वाइन है स्वाइन, द्वाले काम छोडेर पुरोहितको काम गर्न लाग्यो भनेको सधैँ स्वाइन। खासमा मेरो मुख्य पेसा त पुरोहित पेसा हो नि त, द्वाले पेसा पार्ट टाइम हो क्या।
ए भिनाजु, यो दले दाइ त भर्खरै यो पेसामा लाग्नु भएको छ, केही भर हुँदैन। उहाँ बाजे त पुरोहित जस्तै हुनुहुन्छ, उहाँसँगै डोरो बाँधौँ न।
ओ बाजे,
मलाई बोलाएको?
तपाईँ एकछिन यहाँ आउनुहोस् त, हामीलाई पनि डोरो बाँधिदिनुहोस् हातनु।
ओहो, अलि फुर्सद छैन मलाई,
आउनुहोस् आउनुहोस्।
आउनै पर्ने। ल त ल, ठिकै छ। अब खै त्यसो बस्ने गर्ने केही छैन।
सालीले
ल हरे शरण। खै खै दिनुहोस् त एकछिन तपाईँको त थाली।
यो त मिल्दैन नि, मैले किनेर ल्याएको, तपाईँकै बाँधिदिनुहोस् न।
ल ठिकै छ, टिको लगाउने बेला चाहिँ त्यहाँबाट लगाइदिन्छ है त। अर्कालाई त्यसरी घुरेर हेर्छन्?
ए बाजे, त्यसरी अर्कालाई प्याट्ट कुट्न पाइन्छ? तपाईँलाई के को मतलब हो? म घुरेर हेरौँ कि नघुरी हेरौँ कि हाम्रो गाउँको नानीलाई म जसरी पनि हेर्न सक्छु नि, तपाईँलाई के को टाउको दुखाइ भयो?
अझ जाने भनेर मर्दो रहेछ। आज रक्षाबन्धनको दिन गाउँघरका चेलीबेटीलाई त्यस्तो गिद्धे नजरले हेर्ने हो, दिदी बहिनीको हिसाबले हेर्न सक्नुपर्छ। अझ छोरी घोप्टा
होइन, कस्ता कस्ता मान्छे आएर थर्काउन थाले हाम्रा गाउँमा हो, कहिले नदेखा मान्छे आएर पनि मलाई थर्काइराखेको छ त, के खालको मान्छे रहेछ?
खुरुक्क गइहाल, गल्ती यहाँ तेरै देखाएको छ, जा खुरुक्क जा,
अब बस्नु पनि परेको छैन तिमीहरूकामा, जान्छु नि म अन्तै।
जा जा। बाहुन बाजे, महिलाप्रतिको दृष्टिकोण तपाईँको जातिभित्ति राम्रो सकारात्मक रहेछ। आज आइकन खुब राम्रो सबक सिकाएर पठाउनु भयो त्यो दलियालाई, मेरो त मन प्रसन्न पार्नुभयो। यो दक्षिणा लगाउनुहोस्।
हस् त, अहिले म लाग्छु। हजुरहरूको जय जय होस्। एउटा कुरो, यदि नानीको बिहेबारी गर्ने यसो सोच्नु भएको छ भने नाम गरेको मान्छेसँग गराउनु हो भने चाहिँ अति उत्तम हुन्छ है। ल म
हुन्छ हुन्छ,
भिनाजु, यो मान्छे त साह्रै राम्रो हुनुहुन्छ जस्तो छ, यही मान्छेलाई दाइ बनाएर राखी बानौँ कि क्या हो? त्यो खन्टे दाइ आउने हो कि होइन थाहै छैन।
तिमीले भनेको कुरो राम्रो छ साली, हुन्छ बोलाइन ल्याइन, आउन त।
500 पो दिएर मर त। यसै गरी सबैजनाले 500 दिने हो भने त 10वटा घरमै 5000 उठिहाल्छ नि।
ए बाजे, एकछिन यता आउनुहोस् त।
मलाई बोलाएको?
आउनु न आउनु, यहाँ बस्दै गर्नु ल।
म त फेरि आएँ त। ए बस्नु ल ल ल
भिनाजु यहाँ आउनु न।
हुन्छ,
ल हौ, बाजे त आउनु भएछ त, डोरा बान्यो कुलबहादुर।
बान्यो दाइ बान्यो। दाइ हजुर एकछिन बस्दै गर्नुहोस्, म आएँ है एकछिनमा।
बस्नु हजुर बस्नु। त्यसो भए सबै ठिकै छ है।
ठिकै छ गुरु, ठिकै छ।
अचम्म भयो नि त यो त।
दाइ हात दिनुहोस् त।
लो किन नि?
किन हुनु नि, यिनको दाई खन्टे आज बजार गइन, घर आउँदै आएन, त्यही भएर यिनलाई निस्याइलो भयो। त्यही भएर तिमीलाई साक्कै दाई गराउनको लागि यो राखी बाँधिन लागेछ। टुक्क बान।
हुँदैन, किन उनले बाँध्नु पर्यो? मेरो दिदीबहिनीहरू धेरै छन्, किन बनाउनु पर्यो मैले? पर्दैन, म त हुँदैन यहाँ।
अब नानीले भित्र मनैबाट दाई बनाउँछु भनेपछि त एउटा रक्षाबन्धन त बाँध्देऊ न हौ।
हुँदैन, नगर न भने, नगर न, नगर न भने के को जबरजस्ती हो यो?
बाँध है नानी, बाँध है, बाँध है, नाक कराउन है।
पर्दैन भने अचम्म छ के तिमीहरूको, के जबरजस्ती हो यहाँ? पर्दैन भने के?
ल आजदेखि तपाईँ पनि मेरै दाइ हुनुभयो।
अचम्म क्या मान्छेलाई जबरजस्ती पनि एउटा तरिका हुन्छ नि।
कति चिन्ता लिएको, अब नानीले रक्षाबन्धन बाँधिसकेपछि त बाँधिहाल्यो नि। अब तपाईँ चाहिँ कहाँ जाने भन्नुहोस् त?
कहाँ जानु कहाँ जानु, म त छक्क परेँ। अब यो के गरौँ गरौँ जस्तो भयो मलाई त।
छक्क पर्नु पर्दैन, मेरो छिमेकमा त्यहाँ पण्डित नआएर रक्षाबन्धन बाँधेको छैन रे। उनीहरूलाई रक्षाबन्धन बाँध्नको लागि जाउँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
जानु कि नजानु, मलाई त यो पण्डित पेसै छोडिदिनु जस्तो भइसक्यो भने।
किन छोड्नुहुन्छ हे?
अब रक्षाबन्धन बाँधेर दाई गराएपछि त तिमी प्रसन्न छौ नि साली, होइन?
छु भिनाजु छु, रक्षाबन्धन बाँध्न पाइहालेँ।
अब मेरा 20-21वटा दिदीबहिनी घरमै छन्, अब यो एउटा
हामी त 22 हुने हो।
अब अघि त मुरली जस्तो च्या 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 बोल्दै थियो, अहिले त ब्रस ब्यान्डको बाजा जस्तो घ घ पो बोल्छ त।
अब त्यस्तो होइन, अब अघि चाहिँ के भयो भने यो रक्षाबन्धन बाँध्दा बाँध्दा चाहिँ नि मेरो स्वर दबिएको थियो। अब यो राखी बाँधेर हो किन हो, 21 स्वर हरकै आइसक्यो क्या मेरो। अब
ल एउटा बहिनी बनाएको आवाज आयो नि त। ल हेर्नु।
होइन है खन्चे, के हो मर्या बिरालो जस्तो लुटुक्क परेर कता हिँडेको?
हे नरे काका पनि अब काण्डै त्यस्तै छ, निराश नभएर के गर्नु मैले?
होइन, कस्तो काण्ड पर्यो फेरि त्यस्तो?
अब के काण्ड पर्नु नर काका, मेरा बेसीका साथीले बस्ने गरेर आइजान भनेर बोलायो, गएँ। राति सुतेका बेला काठौडा बान्नाले केटी भगाएछ। केटी त भगायो काठौडा बान्नाले, तर कुरो काहीँ बिग्रियो भन्दा पोहोर साल त्यही केटीले त्यसलाई रक्षाबन्धन बानेकी रहेछ। अब त्यसरी भगाएपछि त कुरो बिग्रिगयो। म साथीसँग सुतेको, खन्टेले भगायो भनेर सारा गाउँभरि हल्ला गरेर पुलिस चौकी लिएर मलाई त झन्डै खन्टे खलास पारिसकेका छ काका।
राम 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 राम, के जमाना आयो यो। ए कली, त्यसरी राखी बाँधेर दाजु बहिनीको नातै जोडिसकेपछि त त्यसरी कसरी भगाउन सक्या हो त्यसले? त्यसरी रक्षाबन्धन बाँधेर सम्बन्ध गाँसेर दिदीबहिनी बनाउने अनि भगाउने, त्यो चोरा खन्तीलाई त कहिले फलिफाप हुँदैन। 7 जन्मसम्म त्यसले यति दुःख पाउँछ नि, त्यो त अकालमै मर्न पनि सक्छ त्यो चोरा खन्ती त। कस्तो चाहिँ अधर्मी जन्मेर मरेछ है।
ओहो, कस्तो भुर्न हत्या आइलाग्यो मलाई यो। अब जबरजस्ती हेमाले राखी बाँधिहाली। अब राखी बाँधिसकेपछि हेमासँग नजिक हुन नहुने रहेछ। बर्बाद भइगयो नि। अब के भएको यो? यही बेलामा खन्टे नहुनु, मलाई पण्डित बन्नुपर्ने दसैँ लागेको रहेछ नि।
त्यसलाई जेसुकै हो नरे काका, धन्न मलाई काल आइसकेको छु, कहाँ कहाँबाट म होइन भन्ने कुरो प्रमाणित भयो। अब यसो गर्नु पर्यो नर काका, जे जसो भए पनि बहिनी रक्षाबन्धन बाँध्न लागि घर बसेकी छ, म आउँदैन भनेर उति बेला थर्काइहालेँ। बाटो कुरेकी होली, म त जान्छु है काका।
ल त्यही गरौँ अब।
ल।
होइन ए लाउरे दाइ, एउटा कुरो छ नि, त्यो राखी बाँधे केटीसँग हो त्यहाँ नि माया फिल्म गरौँ लभ गरौँ भने चाहिँ दशा लाग्छ अरे।
के
त्यस्तै ताल पऱ्यो भने मान्छे पनि फ्याटै मर्छ अरे। यस्तो कुरो होला त मलाई त हुन्छ जस्तो लाग्दैन है।
किन नहुने? मेरो साथीको छोरोले पहिलो वर्ष चाहिँ मेरो दिदीबहिनी छैन भनेर राखी बाँधेछ, अर्को वर्ष त्यही केटीलाई भगाइदिएछ, भोलिपल्ट त रगत छादेर मऱ्यो नि हौ।
हो र?
किन होइन त? है हिँड।
होइन होला हौ।
सुहाएन भाउजू, यसरी झोक्राएर बसेको सुहाउँदै सुहाएन। होइन के भयो भाउजू, फेरि ठेउकेले केही दुःख दियो कि क्या हो?
होइन, दुःख दिनुभएको छैन।
ल हेर त, मसँग झुट बोलेको। मसँग झुट बोल्नु पर्दैन क्या, के हो कुरा भन्नुहोस् न। आफ्नै मान्छे सम्झेर भन्नुभयो हुन्छ, म कसैलाई भन्दिनँ नि।
भन्न चाहिँ कसैलाई नभन्नु है बाबु। अब कुरो के भने नि, तिज आउन लागिसक्यो, माइत जानुपर्ने, यसो नयाँ साडी किन्न पर्ने, एक दुईटा गरगहना बनाउनु पर्ने सुनको भनेर बुढोलाई भन्नुपर्ने बाबु, भन्नुपर्ने के भनि नै सकेका थिएँ। एक्कासी बिचमा अर्कै कुरोलाई लिएर झनक्क रिसाउनु भएर मेरो त बोली नै बन्द भयो। अब फेरि भनौँ भने उहाँको प्रेसर हाई होला भन्ने डर, नभनौँ भने केरौँ केरौँ भइरहेछ बाबु।
ए यति सानो कुरा, त्यति सानो कुरामा टेन्सन लिनु पर्दैन नि भाउजू। ठेउके त मेरो आफ्नै साथी हो, बचपनदेखिको साथी, एउटै कट्टु लाएर हुर्क्या भन्दा पनि हुन्छ। त्यसलाई म सम्झाइदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस् है। ओ ठेउके पनि आइपुग्यो। ए ठेउके यता आइज,
किन
बस त, बस न।
के हो, के भयो, के हो, किन
तँसँग मैले एउटा सल्लाह नगरी नहुने भयो।
सल्लाह किन गर्नु पर्यो तिमीले मसँग सल्लाह गर्नु पऱ्यो छैन मलाई कसैसँग सल्लाह? सल्लाह
लौ, तँलाई केही समस्या भएको छ र ठेउके? केही समस्या छ भने मलाई भन है, म समाधान गरिदिन्छु। तेरो साथी म छैन यहाँ।
समस्या समस्या छ नि, के के छ समस्या? यसपालि खेतबारीमा मकै राम्रो फलेन हेर, उता तरकारी बाली सबै नष्ट छ किराले खाएर, तरकारी फलेको छैन। अनि उता भैँसीले दुध नदिएर थारै बसेको छ, न राँगो लाउन मिल्छ त्यसलाई, राँगै खोज्दैन। उता उहाँ भर्खर ब्याएको गाई दुध दिँदैन, गोठमा लडेर बसिरहेछ बिरामी भएर। उता बाख्रा खोरा दुइटा मरे। अब यहाँभन्दा समस्या के हुनु भन त? यी घरको हालत देखिहाल्यो, सबै भित्ता उकेर बसिरहेछ, न रङ लाउन पाउनु छ न केही गर्नु पाउनु छ, पुरै भद्रगोल छ। अनि यहाँभन्दा समस्या कति हुनु पर्यो भन त? अझै के के छ, के के छ यहाँ समस्या? सुन, अझ
ल ल ल, भो भो, धेरै समस्या रहेछ तेरो, मैले बुझेँ।
समस्या अरू पनि छ, सुन्नु पर्यो नि त सबै।
पछि सुन्छु क्या, तेरो समस्या त त्यो बङ्गलादेशको हसिना मायाला भन्दा धेरै रहेछ। अब तेरो समस्या पछि सुन्छु, पछि सुन्छु है। ल ठेउकेमा लागेँ है।
कति मान्छे होला। तिमीलाई पनि केही भन्नु छ कि?
केही भन्नु छैन।
रिसले भन्नुहुन्छ म हुँदा हुँदा यो दलेलाई समेत सुनाउन भ्याइसके चाहिँ सुन किनाइदिनु पर्यो भनेर धन्न बेलैमा सुनेछु र, नत्र त फसाउने रहेछ नि।
ओ हेलो, के हो यो?
लौ न यो खन्ते दाइ कस्तो झुक्काको हो के, आज आउँदिन भनेको होइन तैँले?
ल हेर, आउँदैन भन्ने बित्तिकै एक बटको भरि के खायो कि? अब यस्तो राखी बन्धन बाँध्ने बेलामा म नभएपछि बहिनीको पनि मन दुख्ला, मेरो पनि हात खाली होला भनेर हतार हतारमा आएको। अब आफूभन्दा ठुलो भाँडो लिएर भस भस खाइरहेका कि छ। खासमा तँलाई सरप्राइज दिउँ भनेर त्यसो गरेको, तैँले मलाई उल्टो सरप्राइज this. अब जे भए पनि बहिनी हो, खाए पनि पिए पनि केही हुन्न, एक राखी त बाँधिदिनु पर्ने भयो, घन्टा खलास पारेर।
बेला नको बेला आएर राखी बाँध्ने भनेर हुन्छ? तँलाई बाँध्ने भनेर ल्याएको राखी त मैले एउटा दाइलाई बाँधेर पठाइदिइसकेँ।
साली लौ, यो खन्ते त आइपसकेछ त, अघि नै फोन गर्दा त आउँदिन भन्थिस् त।
अब के गर्नु भने यो आउनै पर्यो नि, झन् बहिनीको हातबाट राखी बाँध्नु पर्यो भनेर दुःख सुख खाइ नखाइ भोक भोकै दौडेर आएँ। यहाँ आएर बहिनीले यत्रै बटकामा बस बस खाइसक्यो। सरप्राइज दिउँ भन्दाको उल्टै सरप्राइज भयो भिनाजु म त।
ठिक्क पर्यो तक्न। अघि नै फोन गरे बेला आउँदैछु भन्न भन्या भए त हिमालय नखाइकन राखी राख्दिन बस्थिन् नि। तँलाई लाउने भने अब राखी अर्काले लगाइसकेन, अब खाइस यत्रो डल्लो।
हे भगवान, हे प्रभु परमात्मा ईश्वर अल्लाह अकबर, आखिरमा तिमीले मलाई हेमासँग छुटाएर छोड्यौ है त।
कत्रो सपना देखाएको थिएँ, हेमासँग बिहे गरौँला, घर जम गरौँला, भान्टाङ भुन्टुङ जन्माउला, मजाले भान्टाङ भुन्टुङलाई काँधमा हाल्दा बेला बेलामा ससुराली जाउँला भनेर कत्रो योजना बुनेको थिएँ। आखिरमा आएर यो राखीमा टुङ्गाइदियो होइन मलाई। बरु मलाई मार, मलाई काटिदियो, म त जान्न, बरु म मर्छु। फेरि यस्तो मर्ने बेलामा कुन चाहिँले फोन गरेर मलाई? हेमाको फोन के भनेर उठाउनु मैले? हेलो
सरापु, तिमी कहाँ छौ?
म यतैतिर गाउँतिर यसो टलिरहेको छु।
सुन न, आज दिउँसो के के घटना घट्यो? खन्टे दाइ उता बेसीतिर गएको थियो, दिउँसो एउटा बाजे आएर बस्नुभएको थियो, मैले राखी बाँधेँ, पछि त खन्टे दाइ आएर मलाई राखी बाँधे कि राखी बाँधे गर्यो। लौ, यत्रो विधि भन्दा पनि हाँस्दैनौ त, हाँस न। ल ल, अब धेरै हाँसेर बस्नु पर्दैन। मलाई तिमीसँग कस्तो भेट्न मन लाग्छ। म आम कि तिमी आउँछौ? कहाँ छौ तिमी भन त?
हो र, अब कस्तो अपत्य भयो र त, 12 वर्षमा पै आयो मरानीलाई ज्वरो आयो भने जस्तो आजै मलाई फुर्सद छैन। अनि तिमी आफैले पैसा खोज्यौ भने होइन त, म अहिले पैसा खोज्न हिँड्दैछु के। ल अहिले भेट्न मिल्दैन, म पैसाको चक्करमा छु, पछि भेटौँ हेमा।
ल ल, छिटो गरेर भेट्न आऊ है, मलाई भेट्न मन लाग्छ।
यसरी रिसाएर फोन राखी जेसुकै होस् कि भेट्दिउँ।
पहिलो वर्ष चाहिँ मेरो दिदी बहिनी छैन भनेर राखी बाँधेछ, अर्को वर्ष त्यही केटीलाई भगाइदिएछ, भोलिपल्ट त रगत छादेर मऱ्यो नि हौ।
हो हुँदैन, यसरी अकालमा मर्ने भन्दा बरु ज्यान जोगाउने बेस हुन्छ। के गर्नु के गर्नु, अब यो हेमाको चक्करतिर लाग्न छोड्नु पर्यो जस्तो छ। यसै उसै भेष धारण गरिहाल्यो, बरु पैसा सङ्कलन गर्नुतिर लाग्नु पर्यो। जुङ्गा त खुसी पनि लागेको छैन नि।
नमस्कार हजुर, नमस्कार।
ओ नमस्कार नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? रक्षाबन्धन बाँध्ने होइन?
ए मैले त बिहानै लगाइसकेँ त।
ओहो, बर्बाद पारिहाल्नु भएको छ नि। यसपालिको रक्षाबन्धन बिहान शुभ छैन क्या, 1 बजे पछाडि मात्रै राम्रो हो यो रक्षाबन्धन बाँध्नलाई।
होइन, मैले त लगाइसकेँ त बिहानै, डोडो पनि लगाइसकेँ, जनै पनि लगाइसकेँ।
त्यसले हुँदैन, अर्को 1 बजे पछाडि फेरि अर्को बाँध्नुपर्छ।
होइन कस्तो हो यो?
हो, खोइ ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, हात ल्याउनुहोस् त। एन बलि राजा दान इन्द्र महाबल, रक्षामा चल बन्नु, रक्षामा चल चल। ल, एकदम रक्षा होस्, राम्रो होस्, उन्नति प्रगति होस्, सबै कुरो जुरोस् मिलोस् है।
खै बाजेले नि के भन्नुहुन्छ के, बिहानै बाँधिसकेका थिएँ।
ठिक छ, केही छैन। ल
ल अब डोरो लगाइदिइहाल्नु भयो, ल दक्षिणा।
हस् त, म लागेँ है।
कता कता
कता कता?
कस्तो कता कता नि, अब मेरो पेसा हजुरहरूलाई थाहा छँदैछ। गाउँभरि रक्षाबन्धन बाँधेर अब गाउँलेहरूको सेवा गरिरहेको छु।
ए भनेपछि गाउँको सेवा गरेर आएको होइन त? गाउँभरि जजमानै जजमान छ होइन त तिम्रा?
अब के छन् भन्नु, के छैनन् भन्नु, अलिअलि छन्।
जिप्लो चपाएर कुरा गर्छस्, सरासर झुट नबोलिकन भन् तँ को होला?
हामीलाई सबै कुरो थाहा भइसकेको छ, तिमी झुटो बोल्नु छैन। ए कुमार गुरु, कुमार गुरु,
चिनिस् उहाँलाई? यो चोरा भन्ती त भाग्यो पो त। यो मान्छे को रहेछ पत्ता त जसरी पनि लाउनु पर्यो नि त हामीले।
पत्ता चाहिँ जसरी पनि लाउनु पऱ्यो कि अहिले मान्छे नै भागेर गइसक्यो, कसरी पत्ता लाउने?
तिमीले त थुतुनो देखायो होला नि यसको, चिनेनौ?
कहाँबाट चिन्नु ननाथ भाइ, मुखमा मास्क लगाएर आएको थियो, मलाई थर्काएर बाँधेर मेरो जनै डोरा सब लिएर अब म त पैसा कमाउने हो भनेर हिँड्यो।
छ हौ, कस्ता कस्ता मान्छेहरू भेष बदलेर गाउँमा ठग्न छिरे।
राम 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 प्रभु परमात्मा। अब गाउँलेहरूबाट त बाँच्यो नि, तर के गर्नु, अब हेमासँग पो के गर्ने होला त? अब हेमासँग नभेटौँ मन मान्दैन, भेटौँ एक्कासी रगत खाँदैन मर्छ भनेको छ। के चाहिँ गर्ने होला त मैले अब? ओहो, कसको फोन आयो फेरि? हेमा, के गर्ने होला? फेरि फोन गरी, अब फोन उठाउँ, सरापो कहाँ तिमी, भेट्न आउन भनिहाल्छ। अब भेटौँ भने माया प्रीति अगाडि बढ्ला, माया प्रीति अगाडि बढ्यो भने रगत खाँदैन मरिन्छ। अब यो हेमालाई कसरी कसरी मबाट हटाउने हे भगवान्?
ओ सरापे,
तेरो मगज खुसो क्या हो? आफूभन्दा ठुलो मान्छेलाई सरापे दाइ भनेर सम्बोधन गर्न सक्दैन अलक्षिण घोप्टे।
सरापे दाइ भन्न त तेरो बेहोरा गतिलो हुनु पर्यो नि। तेरो केटीले छोडेर गयो क्या हो? भिजा मुसो जस्तो अनुहार बनाएर बसेछस् त।
मलाई जे भयो भने तँलाई के भयो? हेर नगराई अहिले एकै झापुमा तस्काललाई पनि पुर्याउँछ नि चाल पाउँछस्।
ल हेर्न, भएको कुरा गर्दा रिसाउँछ। कस यस्तासित के कुरा गर्नु?
नगर्नु नगर्नु त, तेरो बाटो जन्म मलाई। अब हुँदा हुँदै यस्ता चल्ला भारा भुलेले समेत मलाई हेर्न थाले गाँठे। हो, बुढापाकाले त्यतिकै भने होइन, ओह्रालो लागे मृगलाई बाछाले पनि खेद्छ भने आज आएर परक्त भइसक्यो। अब मैले गर्ने चाहिँ के होला?
सरापे कहाँ चाहिँ गयो होला त भने 3-4 दिन भयो घर नआएको। ओ जनै पुनिया दिनदेखि हिँड्ने मान्छे अहिलेसम्म बेपत्ता छ। कस्तो के त फोन गर्नु पर्यो, हेमालाई पो फोन गरिदिन्छु। अब भन त हेमा,
हेलो ठेउके दाइ, सरापे घर आयो?
कहाँ सरापे घर आउनु भने कहाँ गयो कहाँ गयो, जनै पुनिया दिनदेखि हिँड्यो अहिलेसम्म आएन भने, त्यही भएर खोज्दै हिँडेको गाउँतिर कहीँ पनि छैन।
ल ल, त्यो सरापे आएपछि मलाई भेट्न भनिदिनु है।
ल ल ल, आयो भने कुरा गरौँ ल।
यो सरापे कहाँ गयो होला? फोन पनि उठाउँदैन, भेट्न आउला भने भेट्न नि आउँदैन। त्यसलाई भेटौँ न, मैले जानेको छु। ठेउके दाइ, त्यो सरापे कहाँ छ बोलाउनु त, मेरो त फोनै उठाउँदैन।
सरापे किन चाहियो तिमीलाई सरापे? त्यसको कुरा नगर है हेमा, भनिदिएको छु मैले। त्यसको कुरा गरेको मेरो त पारा तातेर आउँछ।
भनिदिनु न ठेउके दाइ, मलाई एकदम अर्जेन्ट छ के।
अब अर्जेन्ट छ, अब ठिकै छ, अब भन्न त हुन्थ्यो, मलाई थाहा छैन कहाँ छ भनेर। ओ ए तैँले के खिचिरह भने, यहाँ आऊ त तिमी, यहाँ आऊ। कुरो के भने नि, यहाँ आऊ न। हेमालयमा सरापे खोज्दै आएर चाहिँ अनि के खिच्छ भने, सरापे खोजेर के होइन?
ए तिम्रो चर्ती कला देखाउनलाई खिचेँ क्या मैले यहाँ।
ओ दले दाइ, के चर्ती कला भनिरा?
के हुँदैछ यहाँ? के हो कुरो?
ए मैना भाउजू, तपाईँको समस्या के हो रे?
के भन्छ
भन्नु न भन्नु, के समस्या रे तपाईँको? तपाईँ डराउनै पर्दैन क्या, म सबै कुरा भनिदिन्छु, नभए म यिनको चर्ती कला जम्मै खोलिदिइहाल्छु नि। यता पनि अर्को कुरो छ क्या,
के भनिरह भने, कस्तो चर्ती कलाको कुरा गरिरहन्छ भने, उहाँ सरापे खोज्न आएको भन्दैछु झन्।
मसँग यहाँ प्रमाण छ, हेर्ने भाउजू प्रमाण छ,
होइन होइन, म त यहाँ उसको लागि आएको थिएँ।
यहाँ छ भाउजू प्रमाण। यहाँ आउनु त, यहाँ आउनु,
ए खै लु त,
कस्तो
ए यहाँ हेर्नु है, यो भिडियो मैले अहिले खिचेको भिडियो।
खै हेरौँ के रहेछ।
यी
केही पनि होइन के यो।
ए मसँग फन्किने किन हो? सानो सानो कुरामा भनेको त कुरो यो पो रहेछ होइन? अब म यो घरमा एकछिन नि बस्दिनँ। मैले भनेको केही मान्ने होइन, जे गर्न मन छ यहीसँग गर, म बस्दिनँ।
मैले के गरेँ यो, कहाँ जानु लाग्यो भने पोको पारेर
बस्दिनँ म यो घरमा एकछिन पनि तपाईँसँग। जान्छु माइत। अब
कुरो बुझ न। त्यहाँ हेमासँग मैले केही त्यो हात समात्ने गरेँ होइन क्या, उसले चाहिँ त्यहाँ सरापे खोइ भन्नै बुझ्न आएकी थिए, अनि दाइ खोजिदिन्न सरापे कहाँ छ बुझ्दिन्न भनेर सोधेकी हो क्या, त्यस्तो केही होइन क्या शङ्कर।
मुखले ठिक्क नपार्नु, त्यति सोध्नलाई नि हात सम्बन्ध पर्छ र? अनेक थरी बहाना नगर्नु। त्यो मैले अब तिज आउन थाल्यो, माइत जानु पर्यो, सुन किनम कपडा किनम भन्दाखेरि अनेक थरी भनेर थर्काउनुहुन्थ्यो नि, खुब हेर्नुहुन्थ्यो नि। बस्दिनँ अब म यो घरमा एकछिन।
हो क्या हो, मैले गल्ती गरेँ हो कि मैना,
त्यो तिमीलाई अब सुन किन्ने अनि साडी किन्ने के के भन्न थाल्यो, आफूसँग पैसा थिएन अनि अब कसरी टार्नु टार्नु भएर मैले अलिकति ठुलो स्वर गरेपछि तिमी डराउने रहेछौ अनि त्यही भएर ठुलो स्वर गरिदिए हो। तर त्यो हेमासँग चाहिँ मेरो केही उ छैन, त्यो दलेले कहाँबाट फोटो खिच्न भ्याएछ हात समाते बेला, त्यही भएर तिमीले शङ्का गरे। प्लिज नजाउ न।
धेरै नखराउनु भनिदिएको छु, म बस्दिनँ यो घरमा एकछिन पनि।
के जमाना छ यो दलेले गर्दा सारा संसार बिगारेर मऱ्यो।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.